नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भएका छौँ। तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र नियमित रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरको करिब 61 किलोग्राम सुन साउनमा सिनामङ्गलबाट बरामद भयो। त्यस लगत्तै नेकपा एमाले उक्त सुन भन्सार पास भएर आउनुमा गृहमन्त्री र अर्थमन्त्री पनि दोषी रहेको दावी गर्दै उनीहरूमाथि पनि छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै 10 साउनदेखि सांसद अवरोध गर्दै आएको छ। र फेरि उक्त घटनाको निष्कर्षमा नपुग्दै रसुवाबाट 2 किलो सुनसहित एकजना पक्राउ परेका छन्। बारम्बार भएको सुन तस्करी प्रकरणमा तपाईँको भन्सार विभागप्रति कुनै गुनासो छ भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कागबेनीको बाढीमा पुरिएको 1.5 करोड रुपियाँ भेटियो। डेंगू संक्रमित 16,000 नागे, अहिलेसम्म 12 जनाको मृत्यु। इन्धन बोकेको भ्यानसँग बस ठोकिँदा पाकिस्तानमा 20 जनाको मृत्यु। कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा विद्यालयका लेखापाल पक्राउ। संसद अवरोधमा सरकार र प्रतिपक्ष दुवै दोषी शेखर कोइराला। सुन तस्करी प्रकरण अनुसन्धान प्रभावित नगरी उच्च स्तरीय संयन्त्र बनाउन एमालेको माग। आज संसद अवरोध अन्त्य गर्ने निष्कर्ष निस्किन्छ राजेन्द्र लिङ्गदेलको भनाई। महानगर विरुद्ध नारा सहर सबैका लागि कि धनीका लागि मात्रै। 500 किलो पटका सहित एकजना पक्राउ। निरन्तर स्थगित भएको सांसद बैठक पुनः 5 भदौसम्मका लागि स्थगित। प्रधानमन्त्रीले बोलाएको राष्ट्रिय दलको बैठक पनि निष्कर्षविहीन। अस्पतालबाट शिशु गायब, डाक्टर सहित 2 जना पक्राउ। 2 किलो सुन सहित रसुवाबाट 2 जना पक्राउ। सुन प्रकरणमा समातिएका विदेशी नागरिकसँग भेटियो नेपाली नागरिकता र राहदानी। बालुवाटार जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउने सीआईबीको तयारी। कसैको बयान लिने कि नलिने निर्णय गठबन्धनले गर्ने होइन गगन थापा। सर्लाहीको पर्साबाट पेस्तोल र गोलीसहित 2 जना पक्राउ। भ्याट दाखिलाको नियम परिवर्तन, करोडमाथिको कारोबारमा मासिक र कममा चौमासिक विवरण बुझाउनु पर्ने। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमै छु प्रधानमन्त्री प्रचण्ड। संसद अवरुद्ध हुँदा जनतामा नकारात्मक सन्देश गयो सभामुख देवराज घिमिरे। रुसी अन्तरिक्ष यान चन्द्रमामा दुर्घटना। बाढीले क्षति पुर्याएको कागबेनीको पुनर्निर्माण थालियो। संसारभरको जुन ठाउँमा भए पनि नेपाली संस्कृति र भाषाप्रति गर्व गर्नुपर्छ प्रधानमन्त्री प्रचण्ड। काभ्रेमा श्रीमानले गरे श्रीमतीको हत्या। साउदी राजदूतसँग पर्यटन मन्त्रीको प्रस्ताव, साउदीको तेल र नेपालको पानी साटफेर गराउँ। भारतले लगायो प्याज निर्यातमा 40% महसुल। काठमाडौँको ढुङ्गेधारामा बसको ठक्करबाट 2 जनाको मृत्यु, एक बालिका घाइते। सांसद सुनिल शर्माको असंसदीय शब्द रेकर्डबाट हटाउनु पर्ने माओवादीको माग। 22 अङ्कले घटेर सेयर बजार रातम्बे 1 अर्ब 44 करोड रुपियाँको कारोबार। सोलुखुम्बुको बोल्दो पुलमा खसेको पहिरोले बेनी हाइड्रो पावरमा क्षति। कोशी, गण्डकी र बागमती प्रदेशका 1-2 ठाउँमा राति ठूलो पानी पर्ने अनुमान। र इङ्ल्यान्डलाई हराउँदै स्पेनले जित्यो महिला विश्वकपको उपाधि। अब समाचार विस्तारमा। मुस्ताङको कागभेनीमा बाढीले पुर्याएको 1.5 करोड रुपियाँ भन्दा बढी रकम भेटिएको छ। आइतबार स्थानीयवासी, सुरक्षाकर्मी र बैंकका कर्मचारीद्वारा भग्नावश्यक उत्खनन गर्ने क्रममा उक्त रकम भेटिएको हो। बाढीले पुरिएको बैंकको भवन खोतल्दा प्रभु बैंकको रु 51,62,226 र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको रु 1,05,32,964 फेला परेको जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी नायब निरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिए। बाढीले प्रभु बैंकको भवन नै बगाएको थियो भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंक भएको घर 2 तलासम्म बाढीसँगै आएको लेदोले भरिएको थियो। प्रहरी नायब उपरीक्षक पौडेलको भनाइ छ, एक सातापछि हिजो फेला परेको रकम सुरक्षित नै रहेको उनले बताए। प्रहरी नायब उपरीक्षक पौडेलले भने, आज गाउँले सुरक्षाकर्मी र बैंकका कर्मचारीहरूले उत्खनन गर्ने क्रममा भल्टसँगै पैसा फेला परेको हुँदा पैसा सुरक्षित नै देखियो। बैंकको भवन छुट्टा छुट्टै थियो, त्यसैले गर्दा कुन बैंकको पैसा हो भन्ने पत्ता लगाउन सहज भयो। देशभर डेंगू संक्रमितको संख्या 16,000 नाघ्यो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को शनिबार बसेको तथ्याङ्क अनुसार गत 15 पुसदेखि हालसम्म 16,267 जनालाई डेंगू संक्रमण पुष्टि भएको छ। त्यस्तै यस अवधिमा डेंगूले 12 जनाको मृत्यु भइसकेको छ। हालसम्म सुनसरीमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। EDCD को तथ्याङ्क अनुसार सुनसरीमा 8,452, मोरङमा 1,777, धादिङमा 1,757 र झापामा 926 जनामा डेंगू पुष्टि भएको छ। हालसम्म 75 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। महाशाखाका अनुसार कोशीमा 12,021, बागमतीमा 2,651, गण्डकीमा 618, सुदूरपश्चिम प्रदेशमा 479 जना संक्रमित भेटिएका छन्। यस्तै लुम्बिनीमा 313, मधेसमा 140 र कर्णाली प्रदेशमा 39 जना संक्रमित पुष्टि भएको छ। गत वर्ष डेंगू प्रकोपका कारण 54,784 संक्रमित हुँदा 88 जनाको ज्यान गएको थियो। तर यो वर्ष डेंगू संक्रमण कार्तिकको अन्तिमसम्म उच्च गतिमा फैलिने अझै भयावह अवस्था निम्तिने अधिकारीको आकलन छ। स्थानीय तहले पनि डेंगू संक्रमणका लागि खोज तथा नष्ट अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा यो अवस्था आएको जनस्वास्थ्य विज्ञ बताउँछन्। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको हाफिजबाद जिल्लामा आइतबार यात्रुवाहक बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। या आइतबार यात्रु बसले अर्को सवारी साधनलाई ठक्कर दिँदा लागेको आगोले अन्य 15 जना घाइते भएका हुन्। फैसलाबाद टोल प्लाजाको राजमार्गमा बिहान इन्धन बोकेको पिकअप भ्यानसँग बस ठोकिँदा आगोलागी भएको थियो। उद्धारकर्मीले घाइतेहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उद्धारकर्मीहरूले घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ, जसमा 3 जनाको स्वास्थ्य गम्भीर रहेको छ। बसमा करिब 40 जना यात्रु सवार थिए। दुर्घटनाग्रस्त बस दक्षिणी बन्दरगाह सहर कराचीबाट संघीय राजधानी इस्लामाबाद जाँदै थियो। कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले एक विद्यालयका लेखापाललाई पक्राउ गरेको छ। भीमदत्त नगरपालिका 10 को माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले जोशीले विद्यालयमा अध्ययनरत 15 वर्षकी बालिकामाथि अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जानकारी दिए। लेखापालले छात्रालाई अभद्र व्यवहार गरेको भन्दै आइतबार विद्यार्थीहरूले विद्यालयमा प्रदर्शन गरेका थिए। उनीहरूले जोशीलाई कडा कारबाहीको माग गरेका छन्। जोशीलाई पक्राउ गरिए पनि पीडित पक्षले अहिलेसम्म किटानी जाहेरी दर्ता भने दर्ता गराएका छैनन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी रहेको बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले संसद तत्काल सुचारू गराउनका लागि संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह समेत गरेका छन्। देश र जनताको कुरा भएकाले संसद बैठक छिटोभन्दा छिटो सुचारू गर्नुपर्ने नेता कोइरालाको भनाइ थियो। उनले संसदीय व्यवस्थामा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि संसद बैठक भने सुचारू गराउनु पर्ने बताए। नेता कोइरालाले भने संसद छिटोभन्दा छिटो चाल्नुपर्छ। अब 5 गते बैठक बोलाएको छ, हेरौँ के गर्नुहुन्छ। यो एमाले माओवादी र काङ्ग्रेसको कुरै होइन, यो नेसनको कुरो हो, देशको कुरो हो, राष्ट्रको कुरो हो। संसद चल्नुपर्छ। म एउटा सांसद हो नेपाली काङ्ग्रेसको। नेता कोइरालाले सदन चलाउने कुरा देश र जनताका लागि आवश्यक भएकाले यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्। नेकपा एमाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानलाई प्रभावित नपार्ने गरी सुन तस्करी अनुसन्धान गर्न उच्च स्तरीय संयन्त्र बनाउन माग गरेको छ। आइतबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले यस्तो बताएका हुन्। उनले भने पछिल्लो घटनाक्रम हेर्दै जाँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोस्रो चरणको छानबिन गर्छौं भन्ने थियो। सरकारले फाइल खोल्छु भन्दै गर्दा एकातिर प्रहरीका अधिकारी सरुवा गर्ने काम गरेको छ। उनले उच्च स्तरीय छानबिन समिति गठनको माग यथावत रहेको पनि बताएका छन्। गिरीले क्विन्टलका क्विन्टल सुन नेपाल भित्री रहेको भन्दै छानबिन समिति गठन गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। सरकारले छानबिनमा ल्याउन पनि चाहेको अवस्था छैन। क्विन्टलका क्विन्टल सुन नेपाल भित्रिने कुरा धेरै गम्भीर विषय हो। उच्च स्तरीय छानबिन समिति अपरिहार्य छ भन्ने कुरा पछिल्ला घटनाले पनि पुष्टि गरेका छन्। हामीले उच्च स्तरीय छानबिन समितिको मागलाई यथावत नै राख्यौं। सीआईबीले छानबिन गर्ने सन्दर्भमा हाम्रो अन्यथा नभई होइन, हाम्रो अन्यथा भनाइ होइन, सीआईबीले छानबिन गरोस्। उनले सरकारको अकर्मण्यताका कारण संसद अवरुद्ध भएको जिकिर गरे। सुन तस्करी प्रकरणमा राजनीतिक नेतृत्वको पनि नाम सार्वजनिक भएको भन्दै ती व्यक्तिहरूलाई सीआईबीले छानबिनको दायरामा ल्याउन नसकेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्नु सत्तापक्ष सकारात्मक भएको बताएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले सत्तापक्ष र प्रतिपक्ष दुवैको जित हुने गरी समाधान खोज्ने सहमति भएको जानकारी दिए। छलफल सहमतिको नजिक पुगेको छ। भोलि फेरि बैठक बस्छ र संसदको अवरोधको अन्त्य गर्ने निष्कर्ष निस्किन्छ। बीचको बाटो भन्ने छ। सरकार र प्रमुख प्रतिपक्ष लचिलो भएको छ। उनले भने, अहिले भइरहेको अनुसन्धान पनि प्रभावित नगर्ने र प्रतिपक्षको मागलाई पनि सम्बोधन गरेर जाने बाटो हुन सक्छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सञ्चालन गर्ने विषयमा सकारात्मक छलफल भएको बताएका छन्। भोलि एकपल्ट पुनः बैठक बसेर पर्सि 3 बजेसम्म रोक्ने र त्यसपछि संसद अघि बढाउने सहमति छ, उनले भने। काठमाडौँ महानगरपालिकाले सडक व्यापारलाई विस्थापित गर्न खोजेको भन्दै व्यवसायीहरूले आन्दोलन गरेका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाले आफूहरूलाई विस्थापित गर्न खोजेको भन्दै आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरूले आन्दोलन गरेका हुन्। व्यवसायीहरूको आन्दोलनमा सहभागी कानुन व्यवसायी सुबिन मुल्मीले महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको दावी गर्नुभयो। उहाँले सडक व्यापारलाई कानुनले रोकेको अवस्था नरहेको बताउँदै महानगरले गैर कानुनी रूपमा व्यवसायीको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरेको आरोप लगाउनुभयो। व्यवसायीहरूले सहर सबैका लागि कि धनीका लागि मात्रै गरी खान देऊ लगायतका नारा लगाएर आन्दोलन गरेका थिए। 500 किलोग्राम भन्दा बढी पटाका सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12को कलैया घर भई हाल ललितपुरको सानेपा बस्ने 28 वर्षीय जितेन्द्र कुमार जयसवाल रहेका छन्। केही व्यक्तिहरूले गैरकानुनी रूपमा भारतबाट पटाका, भुइँचम्पा लगायतका अतिसवाजी जन्य विस्फोटक पदार्थहरू ल्याई भण्डारण गरेर कारोबार गर्ने गरेको भन्ने गोप्य सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। उनलाई शनिबार ललितपुरको कुपनडोल कानदेवता स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई विस्फोटक पदार्थ सम्बन्धी कसुर आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक नबसी स्थगित भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको दलका प्रमुख सचेतक तथा सचेतकहरूको बैठक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलका शीर्ष नेताहरूको बैठकले सांसद सञ्चालन गर्ने विषयमा सहमति जुटाउन नसकेपछि 5 भदौसम्मका लागि सांसद बैठक स्थगित गरिएको हो। दुवै बैठकमा नेकपा एमाले सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान राखेको थियो। सरकार पनि उच्चस्तरीय छानबिन समिति गठन नगर्ने अडानमा छ। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि सांसदको अवरोध नहटेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिर करिब 61 किलोग्राम सुन 2 साउनमा सिनामंगलबाट बरामद गरिएको थियो। नेकपा एमाले उक्त सुन भन्सार पास भएर आउनुमा गृहमन्त्री र अर्थमन्त्री पनि दोषी रहेको दावी गर्दै उनीहरूमाथि पनि छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै 10 साउनदेखि सांसद बैठक अवरोध गर्दै आएको छ। त्यस्तै संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। 10 साउनदेखि सांसद अवरुद्ध छ। सदन सञ्चालन गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले संसदमा भएका प्रमुख दलहरूको बैठक बोलाएका थिए। सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नै पर्ने अडान लिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आयोग वा समिति बन्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको अनुसन्धान प्रभावित हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। सीआईबीले पाएको समय अब 2 साता मात्रै छ, त्यसैले त्यो बेलासम्म हेर्ने कि भन्ने पनि छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जानकारी दिए। उनले अघि भने, एकदम नजिक पुगेको हुनाले एउटा बैठकले टुङ्गोमा पुर्याउने र सदन जसरी पनि सञ्चालन गर्ने कुराकानी भएको छ। विराटनगरको ग्रीन क्रस अस्पतालबाट नवजात शिशुलाई गायब गरेको आरोपमा प्रहरीले सोही अस्पतालमा कार्यरत डाक्टर र अर्का एक व्यक्तिलाई पक्राउ गरेको छ। नवजात शिशु गायब गरेको आरोपमा सोही अस्पतालमा कार्यरत प्रसुति रोग विशेषज्ञ डाक्टर तोपेश्वरलाल कर्ण र भोजपुरको हतुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षीय गोविन्द राईलाई प्रहरीले पक्राउ गरेको हो। डाक्टर कर्ण कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुन्। सरकारी सेवाबाट अवकाश पाइसकेका उनी दिपेश मेडिकल क्लिनिक सञ्चालन गर्छन् र ग्रीन क्रस अस्पतालमा पनि काम गर्छन्। अर्का व्यक्ति राईले नै ती युवतीलाई अस्पतालमा लगेको, अस्पतालबाट डिस्चार्ज भएपछि बच्चा अस्पतालमै रहेको भन्दै आमालाई मात्र होटलमा लगेर राखेको र बच्चा लिएर आउँछु भनेर होटलबाट निस्किएर बेपत्ता भएको आरोपमा प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। तिनै युवतीको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको र व्यक्ति बेपत्ता पारेको कसुरमा अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गर्ने जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए।
2 किलो सुनसहित रसुवाबाट 2 जना पक्राउ परेका छन्। शनिबार बेलुका सुनका 2वटा बिस्कुट सहित सुदीप शेर्पा पक्राउ परेका थिए। उनले छातीमा कपडाभित्र लुकाएर सुन बोकेका थिए। शेर्पासँग सोधपुछका क्रममा टिमुरेकै फुर्साङबु शेर्पाले सुन दिएको पाइएपछि फुर्साङबुलाई पनि पक्राउ गरिएको रसुवाका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुवास बुढाथोकीले जानकारी दिनुभयो। सुन चीनबाट तस्करी भएर आएको हो वा नेपालभित्रैबाट कारोबार भइरहेको हो भन्ने बारे नखुलेको पनि उहाँले बताउनुभयो। सुन र पक्राउ परेका दुईजनालाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको डीएसपी बुढाथोकीले जानकारी दिनुभयो। 60 किलो सुन बरामद प्रकरणमा समातिएका 6 जना विदेशी नागरिक मध्ये 4 जनासँग नेपाली नागरिकता फेला परेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार 3 जनासँग जिल्ला प्रशासन कार्यालय काभ्रे र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता भेटिएको हो। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर सुनसहितको 155 किलो ब्रेकसु बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर सङ्गठित अपराधको तत्त्व देखिएको भन्दै विभागले सुन अनुसन्धान गर्न भन्दै सीआईबीलाई फाइल हस्तान्तरण गरेको थियो। त्यस क्रममा पक्राउ परेका चिनिया नागरिकहरूको साथबाट प्रहरीले नेपाली नागरिकता र राहदानी फेला पारेको हो। स्रोतका अनुसार प्रकरणमा पक्राउ परेका होटल भियनाका सञ्चालक दावा छिरिङको साथमा 11 865 नम्बरको नेपाली नागरिकता भेटिएको छ। उनको नागरिकता 2074मा जारी भएको देखिन्छ। त्यसपछि विभिन्न मितिमा थप 2 जनालाई नेपाली नागरिकता दिएको भेटिएको छ। पक्राउ परेका चिनिया नागरिक दिङ शेखफाले रामा लामाको नाममा 2021को डिसेम्बरमा नागरिकता लिएको भेटिएको छ। त्यस्तै ली नेक्काईले सोनाम लामाको नाममा नागरिकता लिएको पाइएको छ। थप 2 जनाको साथमा भने भारतीय आधार कार्ड फेला परेको प्रहरी प्रवक्ता कडायतले बताएका छन्। कडायतका अनुसार नागरिकता सम्बन्धी कसुरमा प्रहरीले छुट्टै अनुसन्धान अघि बढाउने तयारी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन आइतबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। यो प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि मुछिए तापनि सीआईबीले उनीहरूको बयान नलिई अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको हो। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउनमा मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। तर सीआईबीले सरकारी वकिलको कार्यालयले दिएको समय सीमा भन्दा 2 दिनपछि आइतबार प्रतिवेदन बुझाउन लागेको सीआईबीका एक अधिकृतले बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले गत शुक्रबारभित्र अनुसन्धान प्रतिवेदन बुझाउन सीआईबीलाई भनेको थियो। सीआईबीले गरेको अनुसन्धानमा 2049देखि 2070 सालसम्म 5 पटक गरी बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलेको छ। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको छ। माधव नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खालभित्र पार्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने प्रपञ्च भएको भन्दै आपत्ति जनाएका छन्। गठबन्धनका नेताहरू बैठक बसेर कसैको बयान लिने नलिने निर्णय गर्न नसक्ने उनले बताए। गठबन्धनका नेताहरू बसेर यो विषयमा छलफल गर्न पाउनुहुन्छ। आइतबार झापा शिवसातक्षीमा आयोजित कार्यक्रममा उनले भने, म पनि भनिरहेको छु, काङ्ग्रेसको बैठक होइन गठबन्धनको बैठक लाइभ गर्नुपर्दछ। त्यहाँ के कुरा भयो देश र जनताले थाहा पाउनु पर्दछ। बैठक हुनु अघि र पछि व्यक्त विचारमा फरक फरक भाषा देखिने गरेको उनले बताएका छन्। नक्कली सुन प्रकरणको अनुसन्धान प्रक्रियालाई अघि बढाइरहेका प्रहरी अधिकारीको सरुवाप्रति पनि उनले असन्तुष्ट व्यक्त गरेका छन्। सुशासनको काम गरिरहेको भनी प्रसङ्ग पाइरहेको बेलामा प्रहरी अधिकारीहरूको सरुवा भइरहेको सुनिरहेका छौँ। थापाले भने, सुन प्रकरणमा राज्यले गरेको अनुसन्धान चित्त नबुझेको एमाले भनिरहे पनि राज्य निकायहरू अनुसन्धान गर्न सक्षम रहेको उनले दावी गरे। सर्लाहीको पर्सा नगरपालिकाबाट दुईजना हतियारसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा जीवन कुमार यादव र प्रकाश यादव रहेका छन्। भारतीय नम्बर प्लेटको BR 19 GA 4141 नम्बरको मोटरसाइकलमा नेपाल आएका सर्लाही हरिपुर नगरपालिका 6 खरमाराका 23 वर्षीय जीवन कुमार यादवलाई एक थान पेस्तोल र 15 राउन्ड गोली तथा 20 वर्षीय प्रकाश यादवलाई एक थान नलकटुवा पेस्तोल र 5 राउन्ड गोलीसहित पक्राउ गरेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल सङ्ग्रामपुरका सशस्त्र प्रहरी निरीक्षक कृष्णबहादुर गुरुङका अनुसार उनीहरूलाई सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले जाँच गर्ने क्रममा गैराती पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सर्लाही पठाएको सशस्त्र प्रहरी निरीक्षक गुरुङले जानकारी दिनुभयो। करदाताले मूल्य अभिवृद्धि कर भ्याट दाखिला गर्ने सम्बन्धी साबिकको व्यवस्थामा परिवर्तन भएको छ। नयाँ व्यवस्था अनुसार वार्षिक 1 करोड रुपियाँ भन्दा धेरैको कारोबार गर्ने कम्पनीले मासिक र वार्षिक 1 करोड रुपियाँ भन्दा कम कारोबार गर्ने कम्पनीले चौमासिक रूपमा भ्याट विवरण दाखिला गर्नुपर्ने आन्तरिक राजस्व विभागले जनाएको छ। मूल्य अभिवृद्धि कर नियमावली 2053 को नियम 26मा संशोधन भई साबिकमा रहेको इँटा उद्योग, होटल, पर्यटन तथा चलचित्र उद्योगले चाहेमा विवरण पेश गर्ने अवधि चौमासिक कायम गर्न सक्नेछन् भन्ने व्यवस्था खारेज भएको विभागले जनाएको छ। संशोधित व्यवस्था अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएका वार्षिक 1 करोड भन्दा बढीको कारोबार भएका इँटा उद्योग, होटल, पर्यटन तथा चलचित्र घरले यही साउनदेखि मासिक रूपमा भ्याटको विवरण दाखिला गर्नुपर्नेछ। त्यस्तै द्वैमासिक रूपमा भ्याट विवरण दाखिला गर्ने सुविधा नरहेकाले वार्षिक 1 करोड रुपियाँ भन्दा बढीको कारोबार भएका करदाताले मासिक रूपमा नै विवरण पेश गर्ने भनिएको छ। वार्षिक रूपमा 1 करोड रुपियाँसम्मको कारोबार गर्ने कम्पनीले भने चौमासिक रूपमै आफ्नो कर विवरण बुझाउन पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा नै रहेको बताएका छन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले लाल आयोगको प्रतिवेदन गोप्य राख्ने गरी आफूले कुनै निर्णय नगरेको बताएका हुन्। लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा उठेको छ र अर्को सचिव झुकेको कुरा छ। म त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि नै छु, उनले भने। 2072 सालमा मधेस र थारुवाट आन्दोलनका क्रममा भएका आन्दोलनमा सरकारका तर्फबाट भएका बल प्रयोग र ज्यादतीका विषयमा अध्ययन गर्न गठित तत्कालीन न्यायाधीश गिरिचन्द्र लाल नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ, तर उक्त प्रतिवेदन सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितको व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुन व्यवस्था गर्न जरुरी रहेको पनि बताएका छन्। उनले सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साँची संरक्षण सम्बन्धी कानुन व्यवस्था गर्न जरुरी भइसकेको पनि उल्लेख गरेका छन्। सभामुख देवराज घिमिरेले लगातार सांसद अवरुद्ध हुँदा संसदबारे जनतामा नकारात्मक सन्देश गएको बताएका छन्। उनले आइतबार राष्ट्रिय मान्यता प्राप्त दलका मुख्य सचेतकहरूलाई छलफलमा बोलाएका थिए। बैठकमा एमाले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने अडान दोहोऱ्याएको छ भने सत्तारूढ दलहरू त्यसमा सहमत भएका छैनन्। बैठकमा सभामुख घिमिरेले भने 10 साउन यता मात्र आफूले सहमतिको प्रयास 3 पटक शीर्ष नेताहरूको बैठक राखेको, 9 पटक सचेतक र प्रमुख सचेतकसँग छलफल गरेको बताए। तर प्रमुख प्रतिपक्ष आफ्नो अडानबाट तलमाथि नहुने, सत्तापक्ष त्यसमा सहमत नहुने अवस्था कायमै रहँदा सदन बन्धक भएको बताए। यसले सांसदहरू पनि भत्ता मात्र खान्छन् भन्ने नकारात्मक सन्देश जनतामा गएको भन्दै उनले दलहरू गम्भीर हुनुपर्ने बताएका छन्। म सभामुख छु, तपाईँहरू प्रमुख सचेतक सचेतक हुनुहुन्छ। उनले अगाडि भने, अहिले व्यवस्था बलियो बनाउने भूमिकामा हामी छौँ। हामी नै जिम्मेवारी बनेनौँ भने न संसदीय प्रणाली बलियो हुन्छ न सांसदहरूबारे जनताको दृष्टिकोण राम्रो हुन्छ। रुसको अन्तरिक्ष यान लुना 25 दुर्घटनामा परेको छ। रुसी अधिकारीहरूका अनुसार चन्द्रमाको परिक्रमा गर्ने क्रममा अनियन्त्रित भएर यो अन्तरिक्ष यान दुर्घटना भएको हो। अन्तरिक्ष यानमा मानिस थिएनन्। यो अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुवमा सोमबार अवतरण गर्नुपर्नेमा असफल भएको बीबीसीले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा अहिलेसम्म कुनै पनि देशले अन्तरिक्ष यान अवतरण गर्न सकेका छैनन्, तर चीन र अमेरिकाले चन्द्रमाको सतहमा अन्तरिक्ष यान अवतरण गराएका छन्। चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान पठाउन भारत र रुस बीच प्रतिस्पर्धा छ। भारतले पठाएको चन्द्रयान 3 आउँदो बुधबार चन्द्रमामा अवतरण गर्ने तयारी छ। गत आइतबार साँझ कागखोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको बारगुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने धार्मिक स्थल कागभेनीको पुनर्निर्माण थालिएको छ। समयमै सूचना पाएका कारण मानवीय क्षति हुनबाट जोगिएको भए पनि तिनै जोगिएका स्थानीयवासीलाई घाँस र बाँसको समस्या भएको छ। घरसहित बन्दोबस्तका सामान खोलाले बगाएपछि समस्यामा परेका कागभेनीवासीको सहयोगका लागि गण्डकी प्रदेश सरकार, विभिन्न दातृ निकाय र मानव मनकारी व्यक्ति जुटिरहेका छन् भने मुस्ताङवासीले विपद परेका कागबेनीवासीको व्यवस्थापन र पुनर्निर्माणमा श्रमदान गरिरहेका छन्। गण्डकी प्रदेश सरकारले बाढी पीडित बनेका नागरिकलाई राहत सामग्री सहित उद्धार, उपचार र पुनर्स्थापनाको काम गर्न सुरु गरेको छ। घरबार विहीन भएका कागबेनीवासीको दैनिकी असहज बनेपछि भत्किएको संरचना व्यवस्थित गर्न मेसिन, उपकरण तथा सवारी साधनका लागि प्रदेश सरकारले इन्धन लगायतका सामग्री पठाएर काम गरिरहेको वारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडाध्यक्ष रिङजिङ नामगेल गुरुङले जानकारी दिए। त्यसैगरी प्रदेश सरकारले टेन्ट, तिरपाल, ब्ल्याङ्केट पठाउने, बाढी पहिरो क्षेत्रमा हुन सक्ने खानेपानी आपूर्ति, स्वास्थ्य सेवा, खाद्यान्न आपूर्ति, यातायात व्यवस्था, कृषि र पशुजन्य क्षति व्यवस्थापन, भू संरक्षण लगायतका काम गरिरहेको उहाँले बताएका छन्। टेलिभिजन रियालिटी सो मेरो भोइस युनिभर्सको उपाधि प्रितम राईले र नृत्यतर्फको मेरो डान्स युनिभर्सको उपाधि खुसी कार्की थाइल्यान्डले हात पारेका छन्। मेरो भोइस युनिभर्सको फर्स्ट रनर अप शिशिर ठटाल भारत र मेरो डान्स युनिभर्सको फर्स्ट रनर अप देवी गर्बुजा बेल्जियम बनेका छन्। शनिबार ललितपुरको गोदावरी सम्मेलन केन्द्रमा आयोजित फिनालेमा उनीहरूले उपाधि जितेका हुन्। मेरो भोइस युनिभर्सको second runner up Sharad Humagain Nepal, third runner up Paresh Rai Nepal र फोर्थ रनर अप साइराज खाती भारत बनेका छन्। त्यस्तै मेरो डान्स युनिभर्स सेकेन्ड रनर अपमा मिगमा डी लेप्चा भारत, थर्ड रनर अपमा स्वस्तिक अर्याल नेपाल र फोर्थ रनर अप नेसनल तुसलिङ मगर नेपाल बनेका छन्। Intra Nepal Welfare and Support Foundation of अमेरिकाले सञ्चालन गरेको दुवै प्रतियोगिता विजेताले झन्डै 1 करोड, फर्स्ट रनर अपले 30 लाख र सेकेन्ड रनर अपले 20 लाख, थर्ड रनर अपले 10 लाख र फोर्थ रनर अपले 5 लाख रुपियाँ सहित विभिन्न पुरस्कार प्राप्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजयीलाई पुरस्कार प्रदान गरे। त्यस अवसरमा प्रधानमन्त्रीले संसारभरिका नेपाली र नेपाली चिनाउने गरी आयोजना गरिएको यो प्रतियोगिता नेपाली भाषा र संस्कृतिको संरक्षण र संवर्धनका लागि महाअभियान भएकाले यसलाई आगामी दिनमा थप विस्तार गर्न आग्रह गरेका छन्। काभ्रेको पाँचखाल नगरपालिका 12 एक व्यक्तिले श्रीमतीको हत्या गरेको छन्। देवराज भेटवालको घरमा डेरा गरी बस्ने 36 वर्षीय हरि माझीले 26 वर्षीय श्रीमती कुमारी माझीलाई टाउकोमा चिरपट प्रहार गरी हत्या गरेको प्रहरी चौकी बलुवाले जनाएको छ। श्रीमतीको धुलीखेल अस्पतालमा उपचारको क्रममा आइतबार बिहान 2:11 मृत्यु भएको थियो। श्रीमतीको हत्यामा संलग्न हरि माझीलाई बालुवा प्रहरीले नियन्त्रणमा लिएको छ। उनले श्रीमतीलाई चिरपटे प्रहार गर्नुको कारण नखुलेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थल प्रहरी चौकी बालुवाबाट करिब 3 किलोमिटर पूर्व पर्दछ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले साउदी अरेबियाका राजदूत साद अबु हाइमेद समक्ष तेल र पानी साटफेर गर्ने प्रस्ताव गरेका छन्। आइतबार भएको भेटबारे जानकारी दिँदै पर्यटन मन्त्री किराँतीले लेखेका छन्, साउदीको तेल र नेपालको पानी साटेर सम्बन्धलाई अझै प्रगाढ बनाऊ। भेटमा आफूले उठाएका सवालबारे उनी भन्छन्, पैसाको धनी साउदीले प्रकृतिको धनी नेपाल पानी र पर्यटनमा लगानी गर्नुहोस्। तातो साउदीबाट चिसो सगरमाथाको देश नेपाल घुम्न पर्यटन पठाउन समेत पर्यटन मन्त्रीले राजदूत हाइमेदसँग आग्रह गरेका छन्। उनले पोखरा र भैरवा विमानस्थलमा साउदीबाट सिधा उडानको पहल गर्न समेत आग्रह गरेका छन्। भारतले निर्यात रोक्ने उद्देश्यका साथ प्याजको निर्यातमा महसुल बढाएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार भारतले शनिबारदेखि लागू हुने गरी प्याजको निर्यातमा थप 40% निर्यात महसुल लगाउने घोषणा गरेको हो। भारतको यस्तो निर्णयले नेपाल बजारमा प्याजको मूल्य महँगो हुनेछ। भारतले हरेक वर्ष मुख्य चाडबाड नजिकिँदै गएपछि प्याजको निर्यातमा अवरोध गर्दै आएको छ। भारतको अर्थ मन्त्रालय अन्तर्गत अप्रत्यक्ष कर तथा भन्सार बोर्डले 2 भदौदेखि 15 पुससम्म लागू हुने गरी प्याज निर्यातमा महसुल बढाएको हो। भारत विश्वकै सबैभन्दा ठूलो प्याज निर्यातकर्ता मुलुक हो। केही दिन यता आन्तरिक बजारमा प्याजको मूल्य बढेपछि यस्तो निर्णय भएको सरकारी अधिकारीले बताएका छन्। नेपालको मुख्य प्याजको स्रोत मुलुक भारत हो। गत वर्ष नेपालले भारतबाट 6 अर्ब 75 करोड रुपियाँको 18 करोड किलो प्याज आयात गरेको थियो। काठमाडौँको ढुङ्गेधारामा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। एकजना बालिका घाइते भएकी छन्। बालाजुबाट कलङ्कीतर्फ गइरहेको ना 5 ख 5092 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 5 ख 5092 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 02 037 प 0755 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक अन्दाजी 35 वर्षीय राजकुमार भारती र पछाडि सवार सिन्धुपाल्चोकको साँगा चोक गढी 3 की 32 वर्षीय अनिता थापा मगरको मृत्यु भएको हो। उनीहरू दुवैको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा आइतबार बिहान 8:20 मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अनिताकी 9 वर्षीय छोरी अनिशा घाइते भएकी छन्। उनको स्वयम्भू स्थित मनमोहन अस्पतालमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको छ। सभामुखले बोलाएको बैठकमा नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले 29 साउनको बैठकमा प्रयोग गरेको शब्द असंवैधानिक हो कि होइन भन्ने बहस भएको छ। 10 साउन यता अवरुद्ध सदन सञ्चालन गर्ने प्रयासमा सभामुख देवराज घिमिरेले आइतबार दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सांसद शर्माले सरकारलाई आतंककारी भनेको र यो शब्द असंसदीय भएकाले संसदको रेकर्डबाट हटाउनु पर्ने बताएका छन्। उनले शर्मा बोलेकै दिन पनि संसदमा नियमापत्ति गरेका थिए। शर्माको दल नेपाली काङ्ग्रेसकी सचेतक सुशील थिङले अध्ययन गर्नुपर्नेमा जोड दिइन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका पदम गिरीले भने सांसद शर्माले प्रश्न मात्र गरेकाले संसदको रेकर्डबाट हटाउनु नपर्ने मत राखेका थिए। बैठकमा कानुन मन्त्री धनराज गुरुङ पनि उपस्थित थिए। एक सहभागीका अनुसार गुरुङले शर्माले असंसदीय शब्द नबोलेको बताएका छन्। मोरङ 3बाट निर्वाचित काङ्ग्रेस सांसद शर्माले आफूलाई पूर्वाग्रह राखेर पक्राउ गरेको भन्दै 29 साउनको संसद बैठकमा भनेका थिए। यो देशले गृहमन्त्री र प्रधानमन्त्री आतंककारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको? हप्ताको पहिलो दिन सेयर बजार घटेर रातम्बै भएको छ। सेयर बजार परिसूची नेप्से आइतबार 21.99 अङ्कले घटेर 2011.14 बिन्दुमा पुगेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा होटल, जलविद्युत, बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। कृषि विकास बैङ्कको डिबेन्चर सबैभन्दा धेरै 10% र अपर साङ्गे जलविद्युत कम्पनीको सेयर 9%ले घटेको छ। समग्रमा बजार रातम्बै भएको दिन फरवार्ड लघुवित्तको सेयर 4.5% र आरएसडिसी लघुविद्युत तथा सानिमा लार्ज क्याप फन्डको सेयर 4%ले बढेको छ। 269वटा कम्पनीका 44,49,000 किता सेयर किनबेच भएका छन्। 43,300 पटक भएका कारोबारमा 1 अर्ब 44 करोड 74 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 6 करोड 63 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 3 बोल्दोमा गएको पहिरोले बेनी हाइड्रो पावरको संरचनामा क्षति पुर्याएको छ। गए राति बोल्दो पुल छेउमा गएको पहिरोले 11.8 मेगावाटको बेनी हाइड्रो पावरको ट्रान्समिसन लाइनमा क्षति पुर्याएको हो। पहिरोले हाइड्रो पावरको ट्रान्समिसन लाइनको 1 नम्बर टावर नै क्षतिग्रस्त भएको आयोगका प्लान्ट म्यानेजर देवदत्त सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार ठुला ठुला ढुङ्गा सहितको पहिरोले आयोग अन्य विद्युतीय उपकरणमा समेत क्षति पुगेको छ। पहिरोको कारण सर्लेरी तामाखानी सडक अन्तर्गत बोल्दोमा रहेको चोलु खोला माथिको मोटरेबल पक्की पुलमा समेत क्षति पुगेको छ भने आवत जावत ठप्प भएको छ। सडकको माथिल्लो भागबाट पहाड सहित झरेको पहिरोले पैदल यात्रा गर्न नमिल्ने गरी सडक पुरै अवरुद्ध भएको छ। पुलमा तामाखानी तर्फको भागमा क्षति पुगेको सोलु दुधकुण्ड नगरपालिका 3 का वडाध्यक्ष लाम्पा गेलु शेर्पाले बताउनुभयो। र मौसम खबर। आज कोशी, गण्डकी र बागमती प्रदेशका एक दुई ठाउँमा राति ठूलो पानी पर्ने अनुमान रहेको मौसमविदले बताएका छन्। दिउँसो भने पहाडी जिल्लाका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद बिनु महर्जनले बताउनुभयो। उहाँका अनुसार मनसुन न्यूनचापीय प्रणाली नेपालभन्दा पर सरेको छ। यसले गर्दा तत्काल देशभर ठूलो वर्षाको सम्भावना छैन। अहिले काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा घाम लागेको छ। माछाले त दिउँसोको। र खेल खबर। लियोनल मेसीको कप्तानीमा रहेको इन्टर मियामीले लिग्स कप 2023 को उपाधि जितेको छ। फाइनलमा नासभिल एफसीलाई हराउँदै इन्टर मियामीले इतिहासकै पहिलोपटक उपाधि जितेको हो। टाइब्रेकरमा नासभिल 10-9 गोलले पराजित भयो। निर्धारित समय 1-1 गोलको बराबरी भएपछि टाइब्रेकरमा पुगेको थियो। 23औं मिनेटमा मेसीले गोल गर्दै मियामीलाई अग्रता दिलाएका थिए, तर 57औं मिनेटमा फाफा पिकलले गोल गरेपछि खेल बराबरी भएको थियो। त्यसपछि थप गोल नभएपछि खेल सडन डेथसम्म पुगेको थियो। सन् 2020मा स्थापित इन्टर मियामीको यो क्लब इतिहासकै पहिलो उपाधि हो। मेसी हालै इन्टर मियामीमा आबद्ध भएका थिए। टोलीले अपराजित रहेर उपाधि जित्दा कप्तान मेसीले हरेक खेलमा गोल गरेका थिए।
इङ्ल्यान्डलाई हराउँदै स्पेनले नवौं संस्करणको फिफा महिला विश्वकप फुटबल 2023 को उपाधि जितेको छ। आइतबार रेस्टेडियम अस्ट्रेलियामा भएको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 1-0 गोलले हराएको थियो। स्पेनका लागि ओल्गा कार्मोनाले खेलको 29औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। स्पेनले एउटा पेनाल्टी पनि पाएको थियो, तर गोल गर्न भने सकेन। स्पेन महिला विश्वकपमा पहिलो पटक च्याम्पियन बनेको हो। इङ्ल्यान्ड आयोजक अस्ट्रेलियालाई हराउँदै र स्पेन स्विडेनलाई हराउँदै पहिलो पटक फाइनलमा पुगेका थिए। अस्ति शनिबार तेस्रो स्थानका लागि भएको खेलमा आयोजक अस्ट्रेलियालाई 2-0 गोलले हराउँदै स्विडेन तेस्रो भएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गरेको यो महिला विश्वकपमा 32 टोली सहभागी थिए। स्पेन महिला फुटबल विश्वकप जित्ने पाँचौं टिम बनेको छ। यसअघि अमेरिकाले सबैभन्दा धेरै 4 पटक, जर्मनीले 2 पटक तथा नर्वे र जापानले एक एक पटक जितेका छन्। हवस् त, यिनै खबरसँगै अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।